नेपाल एकीकरणको मुहान मानिने नुवाकोट आफैमा पनि थुप्रै ऐतिहासिक धरोहर र सम्पदाको थलो हो। नेपालको जीवित इतिहासको रूपमा सात तले दरबारलाई पनि लिइन्छ। तर भूकम्पले क्षतविक्षत भएको लामो समयपछि मात्रै नुवाकोट दरबार पुनर्निर्माणको काम अघि बढेको छ। पुनर्निर्माणमा चिनिया सरकारले सहायता गरेको छ। नुवाकोट आफैमा ऐतिहासिक जिल्लाको रूपमा चिनिन्छ। त्यहीमाथि नुवाकोट दरबारको महत्त्व आफैमा अति नै महत्त्वपूर्ण छ। यो दरबार 253 वर्ष पुरानो पनि हो। 1819 सालमा पृथ्वीनारायण शाहले ललितपुरबाट वास्तुकलाका नामी कलिगढ झिकाएर यो दरबार निर्माण गरेका थिए। सुरुमा यो दरबार 9 तले थियो। 1990 सालको भुइँचालाले 2 तला भत्केर 7 तले हुन पुगेको हो। जिल्लाको मात्र नभएर अथवा नुवाकोट जिल्लाको मात्र नभएर नेपाल एकीकरण र इतिहासको परिचय बनेर उभिएको यो दरबार क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख आकर्षणको केन्द्र पनि हो। हरेक नेपालीहरूले पनि कुनै पनि राजनीतिक विषयवस्तुको अथवा इतिहासको अध्ययन गर्न चाहँदा नुवाकोट दरबार पुग्ने गर्दछन्। त्यहीमाथि पछिल्लो चरणमा राष्ट्रिय सङ्ग्रहालय बनेपछि यो सर्वसाधारणका लागि खुला गरिएसँगै यसको महत्त्व अझै बढेको हो। मन्दिर शैलीको यस दरबारभित्र पृथ्वीनारायण शाहको शयन कक्ष, रानीको खोपी, भारदार कक्ष, कैदी थुन्ने काल कोठरी, पृथ्वीनारायण शाह र उनकी रानीले प्रयोग गरेको सामग्री तथा उनीहरूका जीवित छँदै बनेका मूर्तिहरू समेत छन्। यस्ता सामग्रीहरू अवलोकन गर्न थुप्रै बाह्य एवं आन्तरिक पर्यटकहरू नुवाकोट जाने गर्दछन्। 2072 सालको भूकम्पमा वरिपरिका थुप्रै संरचना पनि ध्वस्त भएका छन्। तिनीहरूको पनि क्रमशः पुनर्निर्माण गरिआइएको छ। पुनर्निर्माणकै क्रममा पनि दरबारका विभिन्न सामानहरू त्यहीँ नै राखिएका छन्। सदरमुकाम विदुरदेखि 4 किलोमिटर दूरीको उचाइमा पर्ने यो दरबार एकीकरणका सामरिक दृष्टिले पनि महत्त्वपूर्ण हो। पृथ्वीनारायण शाहले उपत्यकाका राजाहरूको सूचना सङ्कलन, शत्रुपक्षको आगमन निरीक्षण तथा आफू र सेना बस्न यो दरबार बनाएका थिए। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा 1801मा नुवाकोट विजय गरेपछि काठमाडौँ हान्न सहज होस् भनेर यो दरबार निर्माण गरेका थिए। इतिहासमा उल्लेख भए अनुसार पृथ्वीनारायण शाहले यही दरबारमा बसेर उपत्यका एकीकरण अभियान सञ्चालन गरेका थिए। नुवाकोट दरबार कलात्मक हिसाबले पनि अझै महत्त्वपूर्ण मानिन्छ। यसका सबै तलामा आँखी झ्याल छन्। ती सबै कलात्मक रूपले खोपिएका र बुट्टेदार छन्। यतिखेर पुनर्निर्माण गरिरहिएकोले हामीले सो भने खिच्न पाएनौँ। अरू झ्यालभन्दा तेस्रो तलाको झ्याल कलात्मक पर्यटकहरूको आँखा लोभ्याउने खालका छन्। दोस्रो र चौथो तलाका झ्यालमा प्रयोग गरेका काष्ठकलाका नमुनाले पनि पर्यटकहरू आकर्षक हुन्छन्। चौथो तलाको बारदलीका चारैतिर प्रयोग गरिएका आँखी झ्यालका बुट्टा हेर्न लायक छन्। पाँचौँ र छैटौँ तल्लामा प्रयोग गरिएका साना झ्यालहरू कलात्मक शैलीले बनाइएका छन्। दरबारको छैटौँ तलामा अँध्यारो कालकोठरी समेत छ। कालकोठरी कोठा शत्रुहरूलाई थुन्न बनाइएको हो। सातौँ तल्लाबाट चारैतिरका दृश्यहरू लेक बेसी पहाड, गणेश हिमाल, लाङटाङ हिमाल, राहु चुली, ऐतिहासिक सूर्यगढी, त्रिशुली बजार, तादी र त्रिशुली नदीको सङ्गमस्थल देवीघाट लगायतका धेरै परसम्मका प्राकृतिक मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। राजधानीसँग नजिकै जोडिएको नुवाकोट दरबारलाई लिने हो भने पृथ्वीनारायण शाहको जीवनीका बारेमा धेरै कुरा बुझ्न पनि सकिन्छ। राजा पृथ्वीनारायण शाहले 1801देखि 24 वर्ष नुवाकोटमै बिताएका थिए। नुवाकोट दरबारको परिसरमा भैरवी मन्दिर, तलेजु मन्दिर, नारायणको मन्दिर, कृष्णको मन्दिर रहेको छ। क्रमशः यी मन्दिरहरू पनि पुनर्निर्माण गरिएका छन्।
अब मन्दिर चाहिँ बन्यो भन्ने कुरा चाहिँ थाहा छैन अहिलेसम्म। यसै हेर्दा लिच्छवी हो कि जस्तो लाग्छ। मल्लहरूको भन्ने कुरो त प्रष्ट छ, तामापत्रहरू त्यसबाट देखिन्छ। अब लिच्छवी हो कि भन्ने शङ्का चाहिँ धेरै गरेको छु, तर प्रमाण चाहिँ फेला परेको छैन।
यही समयमा मन्दिरको स्थापना भएको भन्ने छैन है?
छैन। अब व्यवस्था त अहिले यहाँको होइन, पहिल्यैदेखि व्यवस्था हो। शाहकालको चाहिँ 70 1684को 1829 विक्रमको सम्वतमा पृथ्वीनारायण शाहले बनाएर देखिन्छ, ढोकामाथि त देखिन्छ।
हजुर कति वर्ष भयो यहाँ पुजारी रहनुभएको?
म 2008 सालदेखि भएको, 12 दिसम्बरदेखि भएको, अहिले 81 लाग्यो। म अहिलेसम्म। अब भोलिसम्म कति हुन्छ के हुन्छ भन्न सक्ने स्थिति छैन।
कहाँ कहाँको मान्छेहरू यहाँ दर्शन गर्नको लागि आउँछन्?
अब पूर्व पश्चिमै अब आउँछ, आउँछ।
आउँछन् है। जस मान्छेहरूमा आस्था छ यहाँ।
आस्था छ, शक्तिको केन्द्र भन्छ।
यो बलिपीठ हो कि बलि खान्छ कि खाँदैन खान्?
यो अष्टमातृका हो, अष्टमातृका भएर भैरवसँग बसेको हो। यो मठ त बौद्धै मठै हो, यो शिव मठ हो।
ए
शिव स्वरूप भएर भैरवपट्टि गएको यो। अरू चाहिँ नवदुर्गापट्टि भयो है। नवदुर्गा अष्टमातृका आएको त एउटै हो। यता नवदुर्गा भयो, नवदुर्गापट्टि गएर शिवजी हुनुभयो, अष्टमातृका भएर भैरव हुनुभयो। कारण त एउटै हो, बाटो मात्र फरक भयो। मेरो अनुभव है, पढाइ लेखा पनि छैन हेर्नुहोस्।
हजुर हजुर। अनि तपाईँलाई कुनै त्यस्तो चाहिँ के अरे भैरवी माता होइन त, माताको कुनै शक्तिको आभास तपाईँलाई भएको छ?
त्यस्तै हो। हजुर, शक्तिको आधार त नभएको होइन, अनुभव पनि भएको, प्राप्त पनि भएको हो।
आभास के मतलब अनुभव हुन्छ नि? हो।
अब यो क्षेत्रले कसले ल्याएको छ भन्दा भने अघि पछि चाहिँ देवताको स्वरूप भएर भएन कि सेवकको स्वरूप भएर काम गरिदिने है, जात्रामा प्रतिनिधि स्वरूप भएर काम गरिदिने, दुइटा छ
जात्रामा चाहिँ स्वरूप भएर गरिदिने।
जात्राभरि चाहिँ देवताको काम चाहिँ प्रतिनिधि स्वरूप हो। त्यसो गरेर राखेको छ र चाहिँ चलन अहिलेसम्म त्यो रहेछ कि अब भोलि चाहिँ के हुन्छ भन्न सकिँदैन।
यो दरबार हेर्न आउने हरेक मान्छे यहाँ आउँछन्।
अब कोही आउँछ कोही आउँदैन, धेरै जस्तो दर्शन आएपछि दर्शन गर्नु केही न केही भेट्न आउँछ, आएपछि त्यो नआउनु त कुरै भएन नि।
अनि यसो खर्चको चाँजो पाँचो चाहिँ कसरी मिल्छ?
खर्चको चाँजो फेरि जग्गा जमिन ठेकिया छ, गैर रैतान भयो, त्यसबाट जानुभएको मुरीको अहिले 1200 दिएको छ। त्यसमा कोही चलेर गएको छ, कोही चलेको छैन। जग्गा जस्तो रीति राम्रो चाहिँ भएन।
हस्, धन्यवाद।
खासमा नुवाकोट दरबार नौतला बन्नुमा पनि एउटा कथा लुकेको छ। उपत्यकाका मल्ल राजाहरूले 5 तल्ला र जनताका लागि 3 तल्लासम्मको घर बनाउने गरिएको थियो। तर उपत्यकाका मल्ल राजाहरूको घमण्ड तोड्नकै लागि पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा नौतले दरबार बनाएका थिए। यसरी बनाएको दरबार ग्रीष्मकालीन रूपमा प्रयोग गरी अर्को शीतकालीन दरबार सेरामा बनाएका पनि थिए।